प्रस्तुत छ विक्रम सम्वत 2081 साल पौष 1 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरधारणव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय शम्भो, जय श्री नारायण, हर हर महादेव, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान साम्ब सदा शिवजीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। र पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवण गर्दै हजुरहरूले पुरा जानकारी पाउन सक्नुहुनेछ। राम्रो लागे भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल पौष 1 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2024 डिसेम्बर 16 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा तिथिमा प्रतिपदा आज दिवा 1:21 सम्म, त्यसपछि द्वितीय। नक्षत्रमा आर्द्रा आज मध्यरात्रिपछि भोलि बिहानको 3:06 सम्म, त्यसपछि पुनर्वसु। योगमा शुक्ल आज मध्यरात्रिपछि भोलि बिहानको 1:42 सम्म, त्यसपछि ब्रह्म। करणमा कौलव आज अपराह्नको 1:21 सम्म, त्यस पछाडि तैतिल। चन्द्रमा मिथुन राशिमा, श्री सूर्य धनु राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा कालो योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:49 सूर्यास्त बेलुकाको 5:09 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पौष सङ्क्रान्ति, कोशी कोका सङ्गममा मेला। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 8:07 देखि बिहानको 9:25 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:43 देखि मध्याह्नको 12 बजीसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:50 देखि बिहानको 8:08 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:18 देखि बेलुकाको 5:11 सम्म, शुभ बेला प्रातः 9:25 देखि प्रातः 10:43 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा बुध, चन्द्रमादेखि सातौँ भावमा धनु राशिमा सूर्य, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शुक्र, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा राहु, चन्द्रमादेखि 11औँ भावमा वृश्चिक राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विभिन्न अवसरहरू हजुरहरूलाई प्राप्त हुन सक्नेछ। परिस्थितिवश तपाईहरूले कार्यक्षेत्रमा अलि अड्किएका अथवा कुनै पनि समस्यामा तपाईहरूको चाहिँ काममा अगाडि बढ्दै जाँदाखेरि तपाईहरू पर्नु भएको थियो भने त्यस्ता क्षेत्रहरूबाट बाहिर निस्कने र नबनेको कामलाई बनाउन सक्ने यस्तो प्रकारको समय मान्न सकिन्छ। आज आफ्ना कमी कमजोरी आदिलाई पनि हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। अप्ठ्यारा परिस्थितिमा पनि तपाईहरू जुझारु भएर काम गर्न सके राम्रो हुन सक्छ। हुन त आज आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय हो। बन्धु बान्धव र गुरुजन आदिको साथ र सहयोग हजुरहरूलाई प्राप्त हुन सक्नेछ।
बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हो र प्रतिस्पर्धामा तपाईहरूले लाभ लिन सक्नुहुनेछ। पुरुषार्थी काम गर्ने हिम्मत प्रदान गर्नेछ प्रतिस्पर्धाले। आज कुनै पनि औद्योगिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ। शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्न सक्छन् भन्ने समय पनि हो भने पुराना समस्या आदिलाई सुल्झाउने समय तपाईहरूका लागि रहन्छ। आज पारिवारिक वातावरणलाई राम्रो बनाउन सक्ने खालको एक प्रकारको समय पनि मान्न सकिन्छ। तपाईहरूले आफूभन्दा कमजोर व्यक्तिहरूलाई सहयोग गर्न सक्ने खालको समय हो भने आज बोली वचनमा पनि केही मिठास आउन सक्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले बोलेका, हाँकेका, ताकेका काम धन्दा आदिका कार्यक्षेत्रमा अगाडि बढिरहँदा राम्रो समय हो भनेर भन्न मिल्दछ। विशेष रूपमा आजको दिनमा रिस, राग आदिमा पनि कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले चाहिँ जस्तै घरिघरि आफूमा उत्तेजनाको मात्रामा जस्तै रिस रागमा अलिकति अनकन्ट्रोल बन्न सकिन्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। केही अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू बल जबरजस्ती आफूले जानेको काममा चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै राम्रो तपाईहरूलाई हुन सक्नेछ। तपाईहरूले पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनु, कुनै पनि काम कार्यको थालनी गर्दा त्यो दिशातिर फर्केर थालनी गर्नु आजको दिनमा तपाईहरूका लागि राम्रो हुन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, गृहिणी वर्गका लागि उत्तम समय हो। आज घरिघरि तपाईहरूले चाहिँ अरूलाई सम्झाउनु पर्दछ र बोलेको कुरा पनि लागू हुन सक्छ कि खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ भने स्वास्थ्यमा केही समस्या थियो, गडबड थियो भने यसमा सुधारको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्यालाई पनि हजुरहरूले हल गर्ने समय उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने तपाईहरू व्यापारी वर्गका लागि उत्तम भाग्यबल हो भने विद्यार्थी वर्गले पनि विद्या बुद्धिको विकास हुने समय हो। तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिएको छ। सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिनमा वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा पनि तपाईहरूको इन्ट्रेस्ट रहन सक्छ। प्रवास क्षेत्रमा रहनेका लागि पनि उत्तम भाग्यबल रहेको छ। आफूले मेहनत गर्दै अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भनेदेखि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा कृष्ण पक्षको चन्द्रमा रहने दिन हो। द्वितीय स्थाने धननाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि आज अन्य ग्रहको स्थिति हेर्दाखेरि खासै आत्तिनुपर्ने अवस्था होइन। पहिलेको संकल्प पूरा गर्नका लागि तपाईहरूले दौडधुप गर्नुपर्ने समय हो भने आजको मेहनतले तपाईहरूलाई फाइदा दिन सक्नेछ। अरूको विषयमा ज्यादा चासो राख्नुभन्दा पनि आज आफ्नै बलबुतामा तपाईहरूले कुनै पनि काममा सक्रिय रहँदै हुनुहुन्छ भने राम्रो हुनेछ। धैर्यवान बन्नुपर्नेछ। आज विशेष परिस्थिति अनुसार काममा अगाडि बढ्नुपर्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउन सक्ने खालको समय पनि हो, तर आज कम्ती बोल्नुपर्छ, ठिक्क बोल्नुपर्छ। आज बोलीमा मिठास ल्याउने प्रयास गर्नुपर्नेछ। आज चाकरीको व्यवहार देखाउनुपर्छ, यसरी बुझ्नुहोला।
मेहनत गरे बमोजिम तपाईहरुले बिस्तारै फाइदा लिन सक्नुहुनेछ। कुनै पनि कार्यक्षेत्रमा विलम्ब भइरहेको छ भने त्यसमा सुधारको संकेत पनि देखिएको छ। आज सहयोगी आदिको आशा पनि तपाईहरुले गर्न चाहिँ सक्नुहुनेछ, तर मैले अघि भने जस्तै आफूले आफ्नै बलबुतामा अगाडि बढिरहनुहोला। कोही साथ दिनै आयो भने पनि आफूले इन्कार नगर्नुहोला। तपाईहरू जस्तै प्रशंसकहरूबाट ज्यादा प्रशंसित भइरहनुभन्दा पनि कामलाई फोकस दिनुहोला। शुभचिन्तक आदिको साथ तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले प्राप्त गर्न सक्नुहुनेछ। बुद्धिको उपयोगले विद्या र धन प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले केही काम गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफूले चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज विचारले धेरैलाई आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भनेदेखि तपाईहरूका लागि राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर आफूले आजको कुनै पनि काम कार्यको थालनी गर्न सक्नुहुनेछ, तर नयाँ कामको थालनी भने आजको दिनमा नगर्नुहोला। भरसक जान्ने बुझ्नेको राय लिनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरू कतै घरायसी समस्यामा पर्नु भएको छ भने घरायसी समस्याबाट बाहिर निस्कनका लागि आज आफूले अलिकति चित्त बुझ्दो कुरा गर्नुहोला। धेरै आफू चुप लागेर बस्दै हुनुहुन्छ भने पनि केही भन्नुपर्ने कुरा शान्त हिसाबले भनेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिएको छ। हुन त तपाईहरू जति पनि आफ्नो कार्यक्षेत्रमा सक्रिय हुनुहुन्छ, आज घर बाहिरको रिस घरभित्र ल्याउनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा हरियो रङको प्रयोग तपाईहरू कर्मचारी वर्गदेखि लगायत सबै वृष राशि हुने महानुभावहरूले गर्न सक्नुहुनेछ भनेदेखि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि यो कुरामा ध्यान दिनुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रेमी प्रेमिकाका लागि आज राम्रो समय तपाईहरूका लागि पूर्ण भन्न सकिँदैन। अलि कम्ती बोल्ने प्रयास तपाईहरूले गर्नुपर्नेछ। थोरै बोल्ने र चित्त बुझ्दो तरिकाले उत्तर दिने प्रयास गर्नुहोला। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। व्यापारी वर्गका लागि मध्यम भाग्यबल भएको समय तपाईहरूका लागि मान्न सकिन्छ। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गका लागि पनि मध्यम भाग्यबल भएको समय तपाईहरूका लागि हो। ठिकठिकै तरिकाले तपाईहरूले लाभ लिन सक्नुहुनेछ भनेदेखि सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय चाहिँ तपाईहरूका लागि रहन चाहिँ रहेको हो। तर अलि बेसी तपाईहरूले मेहनत गर्नुपर्ने, प्रयास गर्नुपर्ने यस्तो प्रकारको संकेत देखिएको छ भनेदेखि राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि मध्यम भाग्यबल भएको समय तपाईहरूका लागि भन्न मिल्दछ। आज सरसफाइमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि देखिएको हो। नआत्तिनुहोला, धैर्यवान बन्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नै राशिमा आज चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज आफन्तसँग भेटघाट गर्ने सोच विचार अथवा बोलचाल गर्ने सोच विचार तपाईहरूमा आउन सक्नेछ। मान सम्मान आदि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। स्वादिष्ट भोजन आदिको आनन्द तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले प्रशंसकहरू बढाउन सक्नुहुनेछ भने आक्षेप लगाउनेहरू तपाईहरूबाट केही निष्क्रिय रहन सक्नेछन्। तपाईहरूलाई केही नराम्रो भन्ने व्यक्तिहरू पनि बिस्तारै कमजोर हुँदै जान्छन् भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। तपाईहरूले काम गर्दै जाँदा फुर्सद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्नुहुनेछ। आज घर परिवारका सदस्य आदिलाई तपाईहरूले कतै चाहिँ घुमफिरका लागि आग्रह गर्न सक्ने खालको संकेत पनि देखिन्छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्ने सोच विचार हजुरहरूमा आउन सक्नेछ भने तपाईहरूमा ज्यादा इच्छा शक्ति बढ्न सक्नेछ। आज के गरौँ, कसो गरौँ, कस्तो तपाईहरुलाई भइरहेको थियो भने यसमा केही कन्ट्रोल हुन सक्छ र आज कुनै पनि निश्चित काममा निश्चित बिन्दुमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ भने राम रमाइलोका बीचमा स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने खालको संकेत एक प्रकारले देखिन्छ भने रचनात्मक काम प्रारम्भ गर्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आफूले जान्दै नजानेका, आफूले गर्दै नगरेका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहिदिनुपर्छ कि भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। केही नयाँ नयाँ प्रस्तावहरू आउने भएका कारणले गर्दा बेलैमा बुद्धि पुर्याएर काममा सक्रिय रहनु नै हजुरहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले हल्का रातो रङको प्रयोग गर्नुहुन्छ भनेदेखि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने पूर्व दिशातिर फर्किएर आफूले कुनै पनि काम कार्य आदिको थालनी गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि घर गृहस्थमा गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा नै आफू व्यस्त रहनुपर्ने र आज धेर बोल्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले यी सबै कुराहरूमा ध्यान दिनुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ, आफू मेहनत गर्दै हुनुहुन्छ भनेदेखि आजको समय राम्रो हो। तपाईहरूलाई अरूले पनि साथ दिन सक्छन्। विद्यार्थीवर्गले पनि अध्ययनमा जोड दिन सक्नुहुनेछ भनेदेखि आज आफूले प्राप्त गरेको शिक्षाले सही तपाईहरूलाई दिशा दिन सक्छ भन्ने खालको संकेत देखिन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने खालको संकेत पनि हो भने नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको संकेत पनि देखिएको हो। आज खानपानमा पनि विशेष सुधार हुन सक्छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि विशेष राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ भनेदेखि आज घर गृहस्थमा गृहिणी वर्गका लागि विशेष राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज बोलीको भरमा पनि काम सम्पादन हुन सक्छ। पूर्व दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आज विशेष तपाईहरूले सही काममा सही तरिकाले अगाडि बढ्न सक्ने खालको संकेत पनि हो भने वैदेशिक क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल देखिएको छ। विद्यार्थीलाई उत्तम भाग्यबल देखिएको छ। आफूले मेहनत गर्न नछोड्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशम वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले धैर्यवान जति बन्नुहुन्छ त्यति नै राम्रो हुन सक्नेछ। तपाईहरूले दिगो योजना बनाउन सक्ने समय रहेको छ। समयमा होस पुर्याउन सके तपाईहरूको नबन्ने काम पनि बन्न सक्नेछ। तर आजको दिनमा होस चाहिँ पूर्ण पुग्छ भन्न अलि सकिँदैन। त्यसै त्यसै लतरखाजी गरिदिने, आ भइहाल्छ नि, यस्तै हो भने जस्तो सोच आउने, अनि जति काम गरे पनि लाभ नभएको महसुस तपाईहरूले गर्ने, अनि दिगदारीपन आफूलाई बढेको महसुस गर्ने, यस्तो प्रकारको समय तपाईहरूका लागि हो। आज जसलाई राम्रो भन्नुहुन्छ उनीहरूले नै तपाईहरूलाई उल्टै खेदो खन्न सक्ने खालको संकेत हो। अब यसो भन्दै गर्दा आफूले के गर्दाखेरि चाहिँ राम्रो हुने रहेछ भन्ने कुरामा चाहिँ ध्यान दिनुहोला। आज अवसरको खोजीमा तपाईहरूले असाध्यै दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। फाइदाको लागि मात्र पछि पर्दाखेरि आज साथीभाइसँग असमझदारी बन्न सक्छ, कतै नजिक भएका आफन्त पनि टाढिन सक्छन् कि खर्च वर्च आदिमा वृद्धि हुन सक्छ कि भन्ने संकेत हो। आज आफूले आर्थिक अभाव झेल्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आक्षेप लगाउने व्यक्तिहरू धेरै सक्रिय हुन सक्नेछन्। आज थोरै लगानी गरेर धेरै लाभ लिने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ भने होसियारीका साथमा काम लिनुपर्छ, काम बनाउनुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा पहेँलो रङको तपाईहरूले चाहिँ प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा सकारात्मक एनर्जी आउन सक्छ। खराब सोच विचारहरू आइरहेको थियो भने यसमा केही कन्ट्रोल हुन सक्छ र आज राम्रो मिठो बोली तपाईहरूले बोल्न सक्नुहुनेछ। छर छिमेकमा भइरहेका विभिन्न असमझदारीहरूमा केही कन्ट्रोल गर्न चाहने महानुभावहरूका लागि चाहिँ राम्रो हुन सक्छ आज। त्यसैले तपाईहरूले सुहाउँदो तरिकाले शब्दहरूको प्रयोग गर्नुपर्छ अनि राम्रो हुनेछ। आफन्त तपाईहरूका टाढा भइरहेका थिए भने आफन्तबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्नका लागि चाहिँ आज पनि अलिकति गाह्रै छ कि भन्ने यस्तो प्रकारको संकेत चाहिँ रहेको छ। तर पनि बोलीचालीको माध्यमबाट आफूले नजिक बनाउने प्रयास गर्नु राम्रो हुनेछ। बेसुरमा कसैलाई निर्णय दिनुभन्दा सुरमा निर्णय दिनु नै तपाईहरूका लागि फाइदा हुनु हो। शुभचिन्तक आदिको तपाईहरूले चाहिँ सहयोगलाई महत्त्व दिनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। सानातिना कामलाई पनि आफूले अत्याधिक महत्त्व दिनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने यस्तो संकेत पनि देखिन्छ। भनेदेखि उत्तर दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिनुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले भने तपाईहरूमा केही भुलक्कड बानी थियो, केही अप्ठ्यारा स्थितिहरू थिए, अल्छीपनामा वृद्धि भइरहेको थियो भने यसमा केही सुधारको संकेत तपाईहरूका लागि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि आज त्यसै त्यसै तपाईहरूलाई अल्छी लागे जस्तो अथवा भुलक्कड बानी तपाईहरूमा रहने, एकैछिनमा केही कुराहरू आए जस्तो हुने, दिमागमा एकैछिनमा बिर्सिने यस्तो अवस्थाहरू नरहला भन्न सकिन्न। खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि पनि न्यून भाग्यबल भएको समय हो। आजको दिनमा आफूले धेरै मेहनत गर्दाखेरि पनि कम फाइदा मिलेको महसुस हुनेछ भने गृहिणी वर्गले पनि आजको दिनमा निकै मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। राम्रो अरूसँग गर्न खोज्दा पनि कता कता आफै नराम्रो बनिन्छ कि भन्ने खालको संकेत देखिन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आजको दिनमा निकै सचेत र सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरू निकै खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गले आज अध्ययनमा अगाडि बढिरहँदाखेरि तपाईहरूमा पनि भुलक्कड बानी रहन सक्छ। न्यून भाग्यबल भएको समय हजुरहरूका लागि पनि हो भने सामाजिक अभियन्ताका रूपमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि खासै तपाईहरूका लागि आज अलि सचेत भएर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति विचार गर्दा 11औं भावमा लाभस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कर्मयोगबाट विशेष फल प्राप्त हुन सक्ने खालको समय रहेको हो। तर यो कर्म चाहिँ तपाईहरूको पहिलेको हुनुपर्दछ। पहिले पहिले आफूले त्यही क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्थ्यो भने आजको समयमा लाभ लिन सक्ने, अलिकति मेहनत गर्दाखेरि पनि छिटो सफलता प्राप्त हुन सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। लामो समयदेखि पोलदेखि रोकिएको, गर्न नभ्याएका कामहरूलाई पनि निरन्तरता दिनु तपाईहरूका लागि राम्रो हुन सक्नेछ। आम्दानीका स्रोतहरू तपाईहरूले बिस्तारै पहिल्याउन सक्नुहुन्छ, आम्दानीका स्रोतहरू तपाईहरूले बढाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि एक प्रकारले देखिन्छ भने तपाईहरूले लाभ चाहिँ राम्रै प्राप्त गर्न सक्नुहुन्छ। आतिथ्यपूर्ण सम्मान पनि प्राप्त गर्न सक्ने खालको संकेत हो।
मिठो बोल्ने, राम्रो बोल्ने यो भाव तपाईहरूमा सृजना हुन सक्नेछ भनेदेखि आफ्नो क्षेत्रमा साख तपाईहरूले कायम गर्न सक्नुहुनेछ। पितृधन आदिको उपयोगबाट विशेष फाइदा उठाउन सक्नुहुनेछ भने श्रमको उचित मूल्य पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जिम्मेवारीहरू तपाईहरूमा चाहिँ बढ्न सक्छ। आज साझेदारी र सट्टापट्टा आदिका कामबाट पनि तपाईहरूले चाहिँ लाभ लिन सक्ने अथवा फ्याटफुट्ट कुनै पनि काममा अगाडि बढिरहँदा राम्रो हुन सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। साझेदारी कुनै पनि काममा अगाडि बढ्दै गर्दा खासै आत्तिनुपर्ने अवस्था पनि होइन। व्यावसायिक कामबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आजको दिनमा सम्भावित कुनै पनि समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। आफ्ना केही कमी कमजोरी आदिलाई सुधार गर्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू कुनै पनि अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई पनि सहज बनाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले खानपान आदिमा पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। हजुरहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। सुन्तले रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। पश्चिम दिशातिर फर्केर आफूले विशेष अध्ययनमा जोड दिनुहुन्छ भनेदेखि तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेको मेहनतको फल पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। गृहिणी वर्गका लागि लाभयुक्त समय तपाईहरूका लागि हो भनेर पनि भन्न मिल्छ। तपाईहरू पनि सफल बन्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदिलाई पनि हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। आजको दिनमा नोकरी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने खालको सङ्केत देखिएको छ। उत्तम भाग्यबल हजुरहरूका लागि देखिएको हो। आज कुनै पनि नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने सोच विचार तपाईहरूमा आउन सक्नेछ। आज जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज व्यापारी वर्गले कतै नयाँ क्षेत्रमा लगानी गर्ने, कतै नयाँ व्यवसायमा अगाडि बढ्ने यस्तो विचार पनि राख्न सक्ने खालको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गमा पनि आज अलिकति साहस, हिम्मत, आँटमा वृद्धि हुन सक्छ र तपाईहरूले लाभ लिन सक्नुहुनेछ भनेदेखि आजको दिनमा तपाईहरूले सुन्तले रङको प्रयोग गर्दै पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनुहुन्छ छात्र छात्राले भने उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि पहिलेदेखिका अड्किएका कामलाई अगाडि बढाउन चाहने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय हो। आज खासै आत्तिनुपर्ने खालको समय चाहिँ छैन। समय सुधारोन्मुख छ। आफूले त्यही अनुसार धैर्यवान बन्दै मेहनत गर्दै अगाडि बढ्नुहोला अनि राम्रो हुँदै जानेछ। आजको दिनमा बोलेर पनि अरूलाई प्रभावित बनाउने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आजको दिन विचार गर्दा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मेहनतको फल प्राप्त गर्ने समय तपाईहरूका लागि हो भने सफलता प्राप्तिका लागि चालेका कदममा तपाईहरू चाहिँ खुसी नै रहन सक्नुहुन्छ र सफल पनि बन्न सक्नुहुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। आज कला साहित्य आदिका क्षेत्रमा रुचि बन्न सक्नेछ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको रुचि बन्न सक्छ। आज राम्रो तरिकाले काममा अगाडि बढ्ने यस्तो प्रकारको सङ्केत देखिएको छ भने तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। भनेको तपाईहरूले चाहिँ आज सही काममा सही व्यवहार गर्न सक्नुहुनेछ। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धा तपाईहरूले गर्न सक्ने समय हो भने प्रतिस्पर्धामा तपाईहरू विजयी पनि बन्न हुनेछ। पोलदेखि रोकिएको अथवा गर्न नभ्याएका काम धन्दा आदिका बारेमा तपाईहरुले ज्यादा सोच्नुपर्नेछ। आर्थिक लाभका लागि तपाईहरु सक्रिय रहन सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको छ भने चुनौती तपाईहरुमा रहन्छ, तर चुनौतीलाई चिर्दै तपाईहरु सफल बन्न सक्नुहुन्छ, काम बनाउन सक्नुहुन्छ। शत्रुहरू तपाईहरुका किनारा लाग्न सक्छन्। शत्रुहरूले तपाईहरुलाई चाहिँ केही न केही आज नराम्रो गर्न खोजे तापनि उनीहरू कमजोर बन्न सक्छन्, तपाईहरु अलिकति मजबुत बन्न सक्नुहुनेछ। केही अवसरहरू पनि तपाईहरुले चाहिँ आज जस्तै कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि प्राप्त गर्न सक्ने विभिन्न चुनौतीहरूलाई हल गर्ने समय भएका कारणले गर्दा तपाईहरु व्यवसायी वर्गले पनि चुनौतीभित्र चाहिँ अवसर खोज्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज भन्नुको मतलब व्यवसायमा बन्द व्यापार आदिमा तपाईहरु सक्रिय भइरहँदाखेरि राम्रो हुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज धेरै समर्पणले पनि स्वाभिमानमा दाग लाग्न सक्छ कि भन्ने खालको संकेत एक प्रकारले देखिएको छ। आलोचना गर्नेहरू त रहलान्, तर उनीहरू बिस्तारै निस्तेज बन्दै जान्छन् भन्ने खालको संकेत रहन्छ। आँटेका, हाँकेका, ताकेका कामधन्दा आदिमा लाभ मिल्न सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। बलभन्दा ज्यादा बुद्धिको प्रयोगले तपाईहरु सफल बन्न सक्ने खालको संकेत पनि एक प्रकारले देखिन्छ भने कुल अथवा इष्ट देवी देवताको आज स्मरण गर्नु कार्यक्षेत्रमा अगाडि बढ्नुभन्दा अगाडि यो तपाईहरुका लागि सर्वाधिक राम्रो हुनेछ। आज निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो संकेत देखिन्छ भने दक्षिण दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिनु तपाईहरु छात्र छात्राका लागि अझ सर्वाधिक राम्रो हुनेछ। अथवा दक्षिण दिशालाई दाहिने बनाएर पूर्व फर्किएर पनि आफूले अध्ययन गर्न सक्नुहुनेछ। विशेष रूपमा अथवा त्यो दिशातिरबाट आजको कामको थालनी अथवा सुरुवात गर्नु तपाईहरुका लागि शुभ हुनु हो। अलिकति केही राम्रो पनि हुन सक्छ, पहिले पहिले केही नराम्रो भइरहेको छ भने आज तपाईहरुले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत हो। आलोचना तपाईहरुको अरूले गर्न सके तापनि तपाईहरु पूर्ण आलोचित भइहाल्नुपर्छ भन्ने खालको समय होइन, तपाईहरुले त्यसलाई पनि सम्हाल्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीति क्षेत्रमा हुनुहुन्छ तपाईहरु, आफू मेहनती हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने उत्तम भाग्यबल तपाईहरुका लागि रहनेछ भने तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरुका लागि पनि उत्तम भाग्यबल देखिएको छ भनेदेखि सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आज कार्यक्षेत्रमा अगाडि बढ्दा लाभ लिने भएका कारणले गर्दा उत्तम भाग्यबल तपाईहरुका लागि पनि देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदिका लागि सुधारका लागि आज राम्रो समय तपाईहरुका लागि पनि देखिएको छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय भइरहँदा तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। गृहिणी वर्गले पनि लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमा भए पनि आज अन्य ग्रहको प्रभाव हेर्दा खासै आत्तिन पर्ने समय होइन, केही अवसरहरू पनि मिल्न सक्नेछ। तर तपाईहरूबाटै हेलचेक्र्याइँ हुन सक्छ। आ यस्तै हो भने जस्तो लाग्ने, तपाईहरूलाई चाहिँ काम गर्दै जाँदाखेरि पूर्ण लाभ नभएको महसुस हुन सक्ने यस्तो प्रकारको संकेत हो। तर आफूले काम गर्न छोड्नु हुँदैन, सानातिना प्रयास गरिरहनुपर्छ, भाग्य निर्माण गर्न सकिन्छ भन्ने समय हो। तपाईहरुले चाहिँ हेलचेक्र्याइँ गरिदिने, आ यस्तै हो, जति गरे पनि फाइदा हुँदैन, लाभ हुँदैन भनेर छोडिदिने हो भनेदेखि झन् तपाईहरु अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। सङ्गी साथी र सहयोगी आदिको मद्दतले बिग्रन लागेको काम तपाईहरुले बनाउन सक्नुहुनेछ। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफ्ना चाहना बमोजिम तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। पोलदेखि रोकिएका अथवा गर्न नसकेका, गर्न नभ्याएका कामहरूलाई तपाईहरूले बनाउन सक्नुहुनेछ। कार्य सम्पादन गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूमा केही नयाँ जिम्मेवारीहरू आउन सक्नेछ। तपाईहरूले काम गर्ने मौका पनि प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। प्रसिद्धि तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय एक प्रकारले देखिन्छ। तर आजको दिनमा तपाईहरूमा केही केही अप्ठ्याराहरू आइदिन सक्नेछन्। तपाईहरूले चाहिँ बोलेका कुराहरू पुरा गर्नका लागि निकै दौडधुप गर्नुपर्नेछ। गरेको कामले तपाईहरूलाई चाहिँ प्रशंसा मिल्न सक्छ भन्ने खालको संकेत पनि एक प्रकारले देख्न चाहिँ देखिएको हो। तर आजको दिनमा धेरै व्यक्तिहरूलाई चित्त बुझाइदिनु पर्ने, बरु आफूलाई नराम्रो भए पनि अरूलाई राम्रो होस् भन्ने यो भाव राखेर अगाडि बढ्नुपर्छ। यो तरिकाले तपाईहरू अगाडि बढ्नुपर्छ। दीर्घकालिक फाइदाका लागि मेहनत र परिश्रम गर्ने समय तपाईहरूका लागि देखिएको छ। अरूको उन्नति प्रगतिका लागि, अरूको हितका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। आवश्यक पर्दा सहयोगीहरूले तपाईहरूलाई साथ पनि दिन सक्छन् भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा बोलेर तपाईहरूले चाहिँ प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा तपाईहरू घरभन्दा बाहिरका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू दिगो फाइदाका लागि सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आज कलेजी रङको अधिकाधिक प्रयोग गर्नुभयो भने धेरै ठुला हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिबाट बच्न सकिन्छ। पूर्व दिशातिर फर्केर आफूले कुनै पनि कामको थालनी गर्नु अनि राम्रो हुनेछ। धेरै ठुला चुनौतीहरू तपाईहरूमा आउन सक्ने खालको संकेत चाहिँ देख्न चाहिँ देखिएको। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। फाइदाका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। कमी कमजोरी आदिलाई नियाल्दै त्यसलाई चाहिँ सुधार गर्दै सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। परोपकारका लागि तपाईहरू सक्रिय रहनुपर्छ। धार्मिक क्षेत्रमा रुचि पर्नेछ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। यसो भयो भनेदेखि तपाईहरूलाई पनि राम्रो हुँदै जान सक्नेछ। आजको दिनमा आवश्यक पर्दा सहयोगीले पनि तपाईहरूलाई साथ नदिने खालको समय चाहिँ होइन। जस्तै यो सहयोग चाहिँ तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ पाउन सक्नुहुन्छ। यसरी चाहिँ बुझ्नुपर्छ। स्वदेशमा रहनेहरूले चाहिँ बरु आज त्यतिकै त्यतिकै अरूले चाहिँ तपाईहरूलाई गन्दैनन् कि भन्ने समय हो। तर प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही मात्रामा तपाईहरूले चाहिँ साथ पाउनुहुनेछ। आजको दिनमा जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई चाहिँ राम्रो हुँदै जान्छ, सफल बन्दै जान सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ यात्राका लागि निस्कँदै हुनुहुन्छ भने चाहिँ अलिक शुभ समयको विचार गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। होइन भने कतै अप्ठ्यारोमा पर्न सकिन्छ। यस्ता कुराहरू पनि तपाईहरूका लागि देखिएको छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको संकेत तपाईहरूका लागि त हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू देखिन्छ। भुलक्कड बानी चाहिँ सामान्य रूपमा रहन सक्नेछ। तर तपाईहरूले पनि पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनुहोला। यसो भयो भनेदेखि केही हदसम्म राम्रो हुन सक्नेछ। प्रेमी प्रेमिकाका बीचमा आज कम्ती बोल्नुपर्छ। दम्पति बीचमा आज राम्रो उपदेश दिँदै गर्दाखेरि झैझगडाको संकेत देखिएको छ। त्यसैले आज कम्ती बोल्ने प्रयास तपाईहरूले पनि गर्नुपर्छ। आज खेल क्षेत्रमा रहने महानुभावहरूले होस पुर्याउनु होला। आज अलि चोटपटकबाट पनि बच्नुपर्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ कलेजी रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देव काल भैरव। कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूमा कार्य व्यस्तता बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूमा भइरहेका केही कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयासमा लाग्नुपर्नेछ। आज गोप्य सूचनाहरू तपाईहरूले गोप्य नै राख्नुपर्छ। केही गोप्य कुराहरू अथवा तपाईहरूका चाहिँ केही योजनाहरू बाहिरिए भने यसले तपाईहरूलाई राम्रो गर्दैन। मेहनत ज्यादा गर्नुपर्छ, परिश्रम ज्यादा गर्नुपर्छ आजको दिनमा। तर पूर्ण परिश्रम खेर जान्छ, मेहनत खेरै जान्छ भनेर भनिहाल्ने खालको समय होइन। केही लगानी गर्नुपर्ने अवस्था आयो भने नयाँ ठाउँमा लगानी नगर्नु नै तपाईहरूका लागि आजको दिनमा राम्रो हुन्छ। हुन त ज्यादा दौडधुप गर्नुपर्ने, तपाईहरूले चाहिँ लाभका लागि ज्यादा परिश्रम गर्नुपर्ने, श्रम गर्नुपर्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको छ। आज तपाईहरूले ज्यादा प्रयत्न गर्नुपर्छ। उचित कार्यक्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ।
अप्रत्याशित उपलब्धि प्राप्त पनि हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आज सोच्दै नसोचेका ठाउँबाट लाभ पनि मिल्न सक्छ, तर जुन ठाउँमा सोचेर अगाडि बढ्नुहुन्छ त्यहाँ चाहिँ अलिकति अप्ठ्यारा स्थितिहरू आइदिने, आफूले राम्रो सोचे पनि नराम्रो भइदिने यस्तो प्रकारको संकेत देखिएको छ। अनुभवी र जान्ने बुझ्ने आदिको राय र सल्लाह लिएर कुनै पनि काममा सक्रिय बन्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। गरिआएका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिएको छ। आज फाइदाका लागि तपाईहरु सक्रिय रहनुपर्नेछ। मान्छेले आज तपाईहरुलाई अलिकति गिज्याउन सक्ने, तपाईहरुलाई चाहिँ केही चिडियाउन सक्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरुले जस्तै भौतिक कुनै पनि स्रोत साधन आदिको प्रयोग गर्न सक्ने खालको समय भएका कारणले गर्दा आज ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरुले चाहिँ आज गुलाबी रङको प्रयोग गर्दै काम धन्दामा अगाडि बढ्ने महानुभावहरू, अवसरका खोजीमा अगाडि बढ्ने महानुभावहरूमा केही एनर्जी पनि आउन सक्छ। अलिकति सकारात्मक तरिकाले अगाडि बढ्ने, तपाईहरुमा चाहिँ दिमागमा खराब कुराहरू खेलिरहेको थियो भने अलि राम्रा सोच विचारहरू आउन सक्ने यस्तो हुन्छ। त्यसैले गुलाबी रङको प्रयोग गर्नुहोला र उत्तर दिशातिर फर्केर अध्ययनमा जोड दिने, उत्तर दिशातिर फर्केर चाहिँ आफूले चाहिँ काम कार्य आदिमा जोड दिने अथवा त्यो दिशातिरबाट आफूले चाहिँ काममा अगाडि बढ्ने, यो भयो भनेदेखि तपाईहरुका लागि राम्रो हुन सक्नेछ। आहार विहारमा विशेष ध्यान दिनु पर्ने खालको समय तपाईहरुका लागि हो, अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्नेछ। बाध्यात्मक परिस्थितिमा तपाईहरु अल्मलिन सक्ने खालको संकेत पनि घरिघरि देखिएको छ। आफूले राम्रो सोचिन्छ तर घरिघरि नराम्रो हुन सक्छ कि भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। बेसुरमा दिएको निर्णयले तपाईहरुलाई कतै अप्ठ्यारोमा पार्न सक्छ। त्यसैले कसैले केही कुराहरू सोध्दैछन् भने अलिकति बुझेर, जानेर, हेरेर, कोरेर मात्र तपाईहरुले चाहिँ त्यसको निर्णय दिनु राम्रो हुनेछ। आजको दिनमा विशेष रूपमा आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। आजको दिनमा जस्तै धार्मिक क्षेत्रहरूमा रुचि राख्ने प्रयास गर्नुहोला। धार्मिक क्षेत्रमा, धार्मिक महत्त्वपूर्ण कुनै पनि क्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरुका लागि राम्रो हुन सक्नेछ। आजको दिनमा आफूले बनाएका योजनाहरूलाई सही तरिकाले अगाडि बढाउने प्रयास गर्नुपर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि खुट्टा तान्ने व्यक्तिहरू ज्यादा हुनेछन्। तपाईहरुले राम्रो काम गरे तापनि अरूले नराम्रो तपाईहरुलाई सोच्न सक्नेछन्। आजको दिनमा यस क्षेत्रमा रहने महानुभावहरूका लागि न्यून भाग्यबल देखिएको छ। त्यसैले शत्रुहरूबाट त्यस क्षेत्रमा चाहिँ बच्नुहोला। सामाजिक क्षेत्रमा रहनेहरूले पनि यस्तै यस्तै चाहिँ फल प्राप्त गर्न सक्ने समय हो भने विद्यार्थीवर्गमा भुलक्कड बानी रहन्छ। आफूले राम्रो सोच्दै हुनुहुन्छ तर त्यति राम्रो हुँदैन, यस्तो अवस्था रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष होसपूर्वक काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। प्रेमी प्रेमिकाका लागि विशेष लाभयुक्त समय पनि तपाईहरुका लागि मान्न चाहिँ सकिएको छ, तर विशेष आत्तिनुपर्ने अवस्था चाहिँ आज प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि होइन। प्रेमी प्रेमिकाका लागि पूर्ण लाभ नै मिल्दैन भन्ने खालको समय चाहिँ होइन, तर रिस रागमा चाहिँ कन्ट्रोल गर्नुहोला अनि मात्र लाभ मिल्छ। यो कुरामा चाहिँ फेरि तपाईहरुले ध्यान दिनै पर्छ। आज गृहिणी वर्गले अलि रिस रागमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुको मान सम्मानमा वृद्धि हुन सक्नेछ। परिवारजन, इष्टमित्र, आफन्त आदिबाट तपाईहरुलाई लाभ मिल्न सक्नेछ। केही ज्ञान सिक्ने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्यालाई हल गर्न सक्नुहुनेछ। मित्रताको बन्धन कसिन सक्नेछ भने कामका लागि अनुकूल समय तपाईहरुका लागि देखिन्छ। बिना प्रतिस्पर्धा तपाईहरुले फाइदा हुने कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज केही सवारी साधन प्राप्तिका लागि महत्त्वपूर्ण कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ अथवा सवारी साधन तपाईहरुले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। दाम्पत्य सुखले तपाईहरु प्रफुल्लित हुन सक्ने खालको संकेत देखिन्छ भने आम्दानी बढाउन सक्नुहुनेछ। यात्राको सम्भावना तपाईहरुका लागि देखिएको छ। कुनै पनि क्षेत्रहरूमा तपाईहरु यात्रामा अगाडि बढ्न सक्नुहुनेछ। आज जस्तै तपाईहरुले चाहिँ व्यवसायका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि यात्राका लागि चाहिँ राम्रो समय पनि भनेर भन्न मिल्छ। जस्तै व्यावसायिक यात्राका लागि यसरी बुझ्नुपर्ने हुन्छ। आजको दिनमा जस्तै कुनै पनि अवसर प्राप्तिका लागि तपाईहरु सक्रिय हुँदै हुनुहुन्छ भने पनि राम्रो समय देखिएको छ। तपाईहरुले बोलेका कुराहरू पनि पुरा हुन सक्ने, तपाईहरुमा सही सकारात्मक एनर्जी आउन सक्ने, शरीर प्रफुल्लित पनि हुन सक्ने, आफूले नजानेका आफूले नभनेका कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि पनि खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। भन्दैमा फेरि तपाईहरुले चाहिँ ए जसो गर्दाखेरि पनि लाभ मिलिहाल्ने रहेछ नि भन्ने चाहिँ हुँदैन। तपाईहरुका लागि दिन चाहिँ अलिकति सकारात्मक हो, तर आफूले सकारात्मक तरिकाले नै अगाडि बढ्नुपर्छ। यो कुरालाई चाहिँ तपाईहरुले बिर्सनु हुँदैन। आज जस्तोसुकै समस्याबाट पनि बाहिर निस्कनका लागि आँट हिम्मत प्राप्त हुने समय चाहिँ तपाईहरुका लागि फेरि हो। त्यसैले सुन्तले रङको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। यी टिप्सहरूलाई चाहिँ फलो गर्नुपर्छ हामीले विशेष रूपमा। सबै कुराहरू यहाँ भनेका कुराहरूमा तपाईहरुको चाहिँ अलिकति काहीँ न काहीँ तलमाथि परिरहेको छ जीवनमा भने यहाँ बताएका टिप्सहरू जस्तै पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिने, पश्चिम दिशातिरबाट कामको थालनी गर्ने, आजको दिनमा थालनी तपाईहरुले पुरानै कामको थालनी गर्दा अनि विशेष नयाँ कामको थालनी गर्दा अलिकति जान्ने बुझ्नेको राय लिनै पर्छ। आजको दिनमा जीवनशैलीमा केही परिवर्तन तपाईहरुकोमा बिस्तारै आउन सक्छ, एकैचोटि आउँदैन। आज तपाईहरुले अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्नेछ अथवा सङ्घर्ष गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिनु पर्दैन। आज जस्तै बोलेर पनि अरूलाई प्रभावित बनाउने समय चाहिँ हो। आज ठिक निर्णय तपाईहरुले सही निर्णय सही ठाउँमा दिन सक्नुहुनेछ। आज व्यापारी वर्गले तपाईहरुले जस्तै नजिकैका इष्टमित्र आदिसँग पार्टनरसिपमा व्यापार गर्ने चाहना गर्दै हुनुहुन्छ, पार्टनरसिपमा चाहिँ काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो समय चाहिँ रहेको छ। तपाईहरु जस्तै प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्याहरूलाई हल गर्न चाहनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो समय चाहिँ हो। अब यसरी भन्न मिल्छ। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु खेलकुद क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि मेहनती हुनुहुन्छ, प्रतिस्पर्धामा हुनुहुन्छ, सामूहिक रूपमा काममा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि रहन्छ। कलाकारिता क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन, हजुरहरूले पनि लाभ लिन सक्नुहुनेछ। भनेदेखि कृषि, पशु, चौपाया, दौपा आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा पनि सुधार आउँदै जान्छ बिस्तार बिस्तार, हजुरहरूले लाभ पनि लिन सक्नुहुनेछ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ जस्तै केही कुराहरू खरिद गर्न जाँदै हुनुहुन्छ, जस्तै दैनिक उपभोग्य चिजवस्तु आदि खरिद गर्न जाँदै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो, तपाईहरूले लाभ लिन सक्नुहुन्छ। आज जीवनशैलीमा तपाईहरूको परिवर्तन आउन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। त्यसैले नराम्रो समय चाहिँ होइन, आफूले राम्रै तरिकाले काममा अगाडि बढ्नुपर्छ, बेलैमा अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन विचार गर्दा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा कुनै पनि विवादमा अल्मलिनु हजुरहरूका लागि राम्रो हुँदैन। सही काममा सही तरिकाले अगाडि बढ्न सक्ने खालको समय चाहिँ हो। सहयोगीहरू जुट्नेछन् भने सहयोगी जुट्नाले काम पनि बनाउन सक्ने खालको समय, सजिलै तरिकाले काममा अगाडि बढ्ने प्रयास तपाईहरूले गर्नुहोला। सानो कुरालाई पनि ठुलो बनाउनु राम्रो हुँदैन, तर आफूले कुनै पनि समस्याको हलका लागि भने सक्रिय भइरहनु राम्रो हुन्छ। सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज प्रयास साध्य समय तपाईहरुका लागि देखिएको छ। उद्योगतर्फ तपाईहरु सक्रिय भइरहँदा राम्रो हुन्छ। हुन त रिस राग र चिडचिडेपनामा चाहिँ वृद्धि हुन सक्छ। यसमा कन्ट्रोल भयो भने आजको दिनमा लाभ लिन सक्नुहुन्छ। अधिकार प्राप्तिका लागि चालेका कदममा तपाईहरु सफल बन्न सक्ने खालको समय हो। केही सङ्घर्ष चाहिँ गर्नुपर्छ अनि सफल पनि बन्न सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्नेछ। अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि सहज बनाउन सक्ने खालको समय हो। आज तपाईहरुले उम्किसकेको कुनै पनि अवसरलाई हात लगाउने प्रयास गर्न सक्ने खालको समय र सफल पनि हुन सक्नुहुन्छ कि भन्ने यस्तो समय हो। तर आज हेलचाक्राइ गर्न हुँदैन, यस्तै हो भनेर आफूले चुप लागेर बस्नुभयो भनेदेखि चाहिँ केही कुरा पनि त्यत्तिकै हात पर्दैन। आफू जति मेहनती बन्नुहुन्छ, जति लगनशील बन्नुहुन्छ, त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरू सफल बन्दै जानुहुन्छ, केही अवसरहरू पनि प्राप्त हुँदै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले आफूमा बढिरहेको चिन्तालाई पनि कन्ट्रोल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। हुन त बल जबरजस्ती कोही व्यक्तिहरूले तपाईहरूलाई कुनै पनि अप्ठ्यारोमा पार्ने प्रयास चाहिँ गर्न सक्छन्, तर आफू बच्न सक्नुहुन्छ, आफू जोगिएर काममा अगाडि बढ्न सक्नुहुनेछ। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट तपाईहरू अलिक टाढा रहने प्रयास गर्न सक्नुहुनेछ। आस मारेको काम पनि तपाईहरूले बनाउन सक्ने खालको सङ्केत चाहिँ देखिएको हो। आज अवसरवादीहरूबाट चाहिँ अलि सजग र सतर्क रहनुपर्छ। तपाईहरूले कोही व्यक्तिहरूले अवसर पनि दिन सक्छन्, त्यस्ता अवसर दिने व्यक्तिहरूबाट खासै आत्तिनुपर्ने, खासै अप्ठ्यारो भइहाल्ने खालको समय तपाईहरूका लागि, जस्तै अवसर दिनेका लागि होइन तर अवसर खोज्नेहरूले चाहिँ अलिकति अप्ठ्यारो पार्न सक्छन्। यो कुरामा चाहिँ ध्यान दिनु होला, यसरी चाहिँ भन्न खोजिएको हो। आज अलिकति सङ्घर्षपूर्ण समय तपाईहरूका लागि रहन सक्नेछ। घर बाहिरका काममा, घरभित्रका काममा दुवैतिर आफूले सम्हालिनुपर्ने अवस्था आउन सक्नेछ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्ने समय हो। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा त्यसै क्षेत्रमा रहने महानुभावहरूले काम गर्दै जाँदा सफल हुन सक्नुहुन्छ, हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि औद्योगिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले चाहिँ जस्तै अरूबाट पनि केही लाभ लिन सक्नुहुनेछ भने तपाईहरू नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि खासै खराब समय होइन। प्रेमी प्रेमिकाका लागि चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरू गृहिणी वर्गका लागि खासै नराम्रो समय तपाईहरूका लागि होइन, तपाईहरूले पनि लाभ लिन सक्नुहुनेछ। माता पिता, आफन्त, इष्टमित्र आदिबाट हजुरहरूलाई केही सहयोग पनि हुन सक्नेछ। तपाईहरूले चाहिँ आफूले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ अनि राम्रो नै हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू यात्रामा हुनुहुन्छ, केही सामग्रीहरू खरिद गर्न चाहनुहुन्छ भने पनि नराम्रो समय तपाईहरूका लागि आज हो भनेर भन्न मिल्दैन। तर विशेष रूपमा तपाईहरूले जस्तै कुनै पनि नयाँ ठुल्ठुला महँगा महँगा चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने चाहिँ अलि जान्ने बुझ्नेको राय चाहिँ लिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन विचार गर्दा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ, तर कृष्ण पक्षको चन्द्रमा भए पनि अन्य ग्रहको प्रभाव खासै खराब भन्न मिल्दैन। त्यसैले लाभ र चुनौती एकसाथ तपाईहरूका अगाडि उपस्थित भइदिन सक्छ अनि तपाईहरू विचलित हुन सक्ने अनि के गरौँ के गरौँ भने जस्तो तपाईहरूलाई लाग्न सक्ने, सही निर्णय लिन नसक्दा चाहिँ अप्ठ्यारोमा पर्न सकिन्छ। तर सही व्यक्तिको सङ्गतमा तपाईहरू रहनु भएको छ र तपाईहरूले अलिकति उच्च पदस्थ व्यक्तिहरूसँग सङ्गत गर्नुभएको छ भनेदेखि राम्रो लाभ पनि मिल्न सक्छ। यस्तो प्रकारको समय पनि तपाईहरूका लागि देखिएको छ। व्यावसायिक यात्राको सम्भावना हो, तर यात्राका क्रममा अलिकति तपाईहरूले नजिकैका मित्रहरूलाई चाहिँ साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यात्रामा अगाडि बढिरहँदाखेरि अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई पनि सहज बनाउने प्रयास गर्नुपर्छ। खानपानमा पनि यात्राको समयमा अलिकति केही गडबड हुन सक्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरू यात्रुवर्गका लागि देखिएको छ। आज तपाईहरूले आम्दानी प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्छ। थोरै लाभका लागि पनि धेरै समय दिनुपर्ने, मेहनत गर्नुपर्ने यस्तो अवस्था आउन सक्छ र प्राप्त भएको धन आफूसँग नभएको जस्तो महसुस हुन सक्नेछ। विभिन्न भौतिक साधनहरू तपाईहरूले जुटाउनु पर्ने अवस्थाहरू आउन सक्ने खालको समय हो, तर जुटाउनु पर्छ भन्दैमा नयाँ काम कार्यको थालनी गर्नु भन्न चाहिँ अलिक सकिन्न। आजको दिनमा केही अवसरहरू तपाईहरूले खोज्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत पनि सामान्य रूपमा देखिएको हो। बोलीको भरमा कार्य सम्पादन हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरू क्रियाशील भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरू जति पनि सुमधुर सम्बन्ध प्राप्तिका लागि सक्रिय हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुँदै जान्छ। केही कामको प्रस्ताव तपाईहरूलाई आउन सक्छ, कामको दायित्व तपाईहरूलाई बढ्न सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि एक प्रकारले देखिएको छ। आज इष्टमित्र आफन्त आदिका समस्यालाई तपाईहरूले हल गरिदिनुपर्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। आफ्नै इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गर्नुपर्ने खालको समय पनि देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै आफूले चाहेका अथवा आफूले गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भइरहनु पर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा ध्वासे रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। पूर्व दिशातिर फर्केर आफूले काममा सक्रियता जनाउनुपर्छ अनि अथवा थालनी त्यताको दिशातिरबाट गर्नुपर्छ। नयाँ कामको थालनी नभए पनि पुराना काममा अगाडि बढ्दै गर्दा अनि राम्रो हुन सक्छ भन्ने यस्तो संकेत चाहिँ देखिएको हो। तपाईहरूले आफूसँग भएको प्रतिभालाई प्रदर्शन गर्दै लाभ लिने प्रयासमा लाग्नुपर्छ। आज बौद्धिक प्रतिस्पर्धामा तपाईहरू सक्रिय रहनुपर्छ अनि मात्र तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने यस्तो संकेत पनि देखिएको छ। हल्लाको पछि मात्र नलाग्नुहोला। हल्लाको पछि मात्र लाग्दाखेरि फाइदा पूर्ण रूपमा उठाउन गाह्रो पर्नेछ। ध्वासे रङको प्रयोग गर्नुपर्ने अवस्था तपाईहरूलाई आउन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा नोकरी क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। जति पनि हजुरहरू आजको दिनमा शत्रुहरू पनि लाग्छन्, तर शत्रुहरूलाई कमजोर बनाउँदै बनाउँदै अगाडि बढेर आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो भनेर भन्न मिल्छ। घरिघरि तपाईहरूमा अल्छीपना रहला, तर पनि आफू अगाडि बढिरहनुपर्छ। गृहिणी वर्गका लागि आज बेलुकाको समय त्यति राम्रो चाहिँ भन्न मिल्दैन। राम्रो गरे तापनि अरूबाट केही नराम्रो हुन सक्छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन सक्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने यस्तो संकेत हो। खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन विचार गर्दा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आवेशमा गरिएको निर्णयले आफू अप्ठ्यारोमा पर्न सक्ने समय हो। अब तपाईहरूले अलिकति आवेशबाट बाहिर निक्लिएर सही ठाउँमा सही निर्णय दिने प्रयास गर्नुहोला।
पहिलेका बाचालाई पुरा गर्नुपर्ने अवस्था आउन सक्नेछ। त्यसैका लागि तपाईहरुले दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। अरूको व्यवहारले शङ्का उब्जाउन सक्छ। मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दै तपाईहरु अगाडि बढ्नुपर्नेछ। राम्रो काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। छर छिमेकमा भइरहेका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। विभिन्न असमझदारीहरू तपाईहरुमा बढिरहेको थियो घर परिवार इष्टमित्र नाता गोता आदिमा भने त्यसमा बिस्तारै सुधारको संकेत आउन सक्नेछ। आज घर खर्चको मात्रामा वृद्धि हुन सक्छ। खर्च वर्चमा आज निकै कन्ट्रोल गर्नुपर्नेछ। मातृधन, पशुधन र जग्गा जमिन आदिबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। तर पूर्ण धेरै हौसिनु चाहिँ हुँदैन। आज धेरै ठुल्ठुलो लगानी गर्दै गर्दाखेरि चाहिँ अप्ठ्यारोमा पर्न सकिन्छ। समयमा होस पुर्याएर काममा अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। पारिवारिक समस्या आदिलाई हल गर्ने प्रयासमा लाग्नुपर्छ। आजको दिनमा तपाईहरुले जस्तै कुनै पनि घरायसी कामधन्दा आदिमा अगाडि बढिरहँदाखेरि पनि अरूले तपाईहरुलाई लान्छना लगाउन सक्छन् कि अरूले तपाईहरुलाई केही नराम्रो भनिदिन सक्छन् कि अरूको व्यवहारले तपाईहरुमा शङ्का उब्जिन सक्छ। तपाईहरुले परिवारजनमा भइरहेका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। बिस्तारै काम गर्दै जाँदा तपाईहरुले लाभ लिन सक्ने खालको संकेत चाहिँ हो अन्य ग्रहको स्थिति हेर्दाखेरि। तर हतार गरेर चाहिँ हुँदैन। म छिटो छिटो लाभ लिइहाल्छु अनि अर्को पनि काम गरिहाल्छु भन्ने हिसाबले अगाडि बढ्दै गर्दा दुईटै काम बिग्रिन्छ। आज ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। आफूले बनाएका योजनालाई गोप्य राखेर अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। मेहनत गर्दा जटिलभन्दा जटिल समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आज रोकिएका कामलाई दोहोऱ्याएर तेरियाएर भए पनि मेहनत गर्दा प्रयत्न गर्दा तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आफन्तजन आदिले उत्साह तपाईहरुलाई बढाइदिने भन्दा पनि अलिकति टेन्सन दिन सक्छन् कि भन्ने खालको संकेत देखिएका कारणले गर्दा धेरै तपाईहरुले घुलमिल हुँदै हुनुहुन्छ भने पनि धेरै कुरामा विचार पुर्याउनुपर्छ। आज रातो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। यसो भयो भने धेरै ठुला समस्याहरूबाट तपाईहरु बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिने अथवा उत्तर दिशातिर फर्केर आफूले दैनिक कामको थालनी गर्ने, यसरी अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। शरीरमा स्फूर्तिपना नबढ्न सक्छ। आज त्यसै शरीर बोधो भइदिन सक्ने, स्वास्थ्यमा पनि केही समस्या परेको महसुस तपाईहरुलाई हुन सक्ने। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै स्वास्थ्य क्षेत्र आज अलिकति कमजोर तपाईहरुको देखिएको छ। त्यसैले धेरै चिल्लो चाप्लो पिरो आदिले छिटो असर गर्न सक्छ कि यस्ता उस्ता कुराहरूमा तपाईहरुले विशेष ध्यान दिनुहोला, होइन भने अप्ठ्यारो पर्न सक्नेछ। आजको दिनमा तपाईहरुले व्यापारिक लगानीका लागि विशेष ध्यान दिँदै हुनुहुन्छ। नयाँ ठाउँमा लगानी गर्ने विचार छ भने निकै होस पुर्याउनुपर्छ, कतै अप्ठ्यारोमा आफू पर्न सकिन्छ कि यी कुराहरूमा ध्यान दिनुहोला। तपाईहरु गृहिणी वर्गले पनि यी सबै सबै कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। खेल क्षेत्रमा रहने महानुभावहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ। तपाईहरुले खेलकुद आदिमा सक्रिय भइरहँदाखेरि पनि अलि होस पुर्याउनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। चोटपटकको सम्भावना पनि हो। सवारी साधन आदिको प्रयोग गर्दै गर्दा होस पुर्याउनुपर्छ। आजको दिनमा धेरै सचेत रहनुपर्छ। रिस, राग र आवेगमाथि कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुन्छ। आज यी टिप्सहरूलाई फलो गर्दै गर्दै अगाडि बढ्नुभयो भने दिन राम्रो हुन सक्ला, होइन भने कतै अप्ठ्यारोमा पर्न सकिन्छ। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।